कोरोना भाइरस संक्रमणबाट बच्न देश नै लकडाउनको अवस्थामा रहेका बेला मोरङको केराबारी गाउँपालिकाले विपन्न परिवारलाई राहत वितरण गर्न थालेको छ। गाउँपालिकाले लकडाउनको अवस्थामा दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्ने परिवारलाई वडा कार्यालय मार्फत राहत स्वरूप खाद्यान्न वितरण सुरु गरेको हो। एक रिपोर्ट।
मोरङको केराबारी गाउँपालिकाले कोरोना भाइरस संक्रमणबाट जोगाउन नेपाल सरकारले मुलुकभर गरेको लकडाउनका कारण दैनिक ज्यालादारी गरेर बेलुकाको छाक टार्दै आएका विपन्न नागरिकलाई खाद्यान्न अभाव नहोस् भनेर बुधबारदेखि राहत वितरण सुरु गरेको छ। दैनिक ज्यालादारीमा काम गर्ने तथा विपन्न परिवारलाई छाक टार्न समस्या भइरहेको समाचारहरू आइरहेको बेला केराबारी गाउँपालिका भित्र कोही पनि भोकै भएर बस्न नपर्ने र त्यसको जिम्मेवारी स्थानीय सरकारको हैसियतले गाउँपालिकाले लिने गाउँपालिकाका अध्यक्ष रोहित कार्कीले बताउनुभयो। प्रत्येक वडाका टोल विकास समिति मार्फत विपन्न तथा दैनिक ज्यालादारीमा काम गर्दै आएका परिवारको तथ्याङ्क संकलन गरेको गाउँपालिकाले 1520 घर परिवारको लागि खाद्यान्न वितरण सुरु गरेको हो।
केराबारी गाउँपालिकाद्वारा कोरोना भाइरस रोकथाम तथा नियन्त्रण कोषद्वारा नेपाल सरकारले लकडाउन गरेको परिस्थितिमा दैनिक ज्यालादारी र श्रमिकहरूलाई राहत वितरण कार्यक्रम हिजोबाट सुरु भएको छ। यो कार्यक्रम चाहिँ हामीले दसैँवटा पालिका वडाहरूमा वडा अध्यक्ष र टोल संगठन मार्फत वितरण गर्ने नीति तथा कार्यक्रम बनाएका छौँ र हाम्रो पालिकाभित्र 1520 घर धुरीहरू अति विपन्न र ज्यालादारीमा रहेको तथ्याङ्क हामीलाई वडाबाट प्राप्त भएको छ र यो दसैँवटा वार्डमा हामीले 5 जना परिवारभित्र 15 केजी र 5 जना भन्दा माथिका घर संख्या भएकालाई 20 केजी र तेल, दाल, नुन जस्ता सामग्रीहरू हामीले हस्तान्तरण गरेर वितरण गरिरहेका छौँ।
5 जनासम्म परिवार भएकालाई प्रति परिवार 15 र 5 देखि माथि भएका परिवारलाई 20 केजीका दरले चामल, 2 केजीका दरले नुन सहित प्रति परिवार 1 केजीका दरले दाल र 1 लिटरका दरले तेल पाउने गरी वडा अध्यक्षहरूलाई हस्तान्तरण गरिएको छ। पहिलो चरण अन्तर्गत केराबारी गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 मा वडा अध्यक्षहरू मार्फत खाद्य सामग्री वितरण भइरहेको छ। वडाबाट छनौट भई आएका मध्ये वडा नम्बर 1 मा 112, वडा नम्बर 2 मा 67 र वडा नम्बर 3 मा 75 गरी 254 घर परिवारको लागि जम्मा 4320 केजी चामल सहितको खाद्य सामग्री वितरण गरिएको गाउँपालिकाका उपाध्यक्ष शान्ति लिम्बू भुजेलले जानकारी दिनुभयो।
अहिले विश्वमै यो कोरोना भाइरसले त्रसित बनाइरहेको अवस्थामा हामी केराबारी गाउँपालिकाले पनि एउटा कोरोना भाइरस रोकथाम तथा नियन्त्रण कोषको व्यवस्थापन गरेका छौँ र यो व्यवस्थापनमा केराबारी गाउँपालिका हामीले केराबारी गाउँपालिकाभित्र रहेका विभिन्न सङ्घ संस्थाहरूलाई पनि अनुरोध गरेका थियौँ। सोही बमोजिम चाहिँ राहत सहयोग पनि उपलब्ध भइरहेको छ र अहिलेसम्म केराबारी गाउँपालिकाले हामीले हिजोदेखि राहत वितरणको सुरुवात गरेका छौँ, जसमा हिजो हामीले केराबारी वडा नम्बर 1, 2 र 3 पहाडी भूभागलाई पहिलो प्राथमिकता दिएर चाहिँ वडालाई राहत पठाएका छौँ, जसभित्र केराबारी गाउँपालिकाको वडा नम्बर 1 मा चाहिँ 112 घर परिवार, वडा नम्बर 2 मा 67 र वडा नम्बर 3 मा 75 घर परिवार गरेर जम्मा 254 घर परिवारलाई चाहिँ लक्षित गरेर राहत पठाइसकेका छौँ र 4 नम्बरदेखि 10 नम्बर वार्डसम्मको बाँकी रहेको छ। ती दुईटा वार्डलाई चाहिँ हामी आजसम्ममा वार्डमा पठाउनेछौँ।
गाउँपालिकाले खाद्य संकट उत्पन्न हुन नदिन र गाउँपालिकाभित्र रहेका विपन्न र ज्यालादारीमा काम गर्ने परिवारको लागि राहत सामग्री खरिद गर्न र आवश्यक रकमको व्यवस्थापन अध्यक्ष रोहित बहादुर कार्कीको अध्यक्षतामा कोरोना भाइरस प्रतिकार्य समन्वय समिति गठन गरी राहत कोष समेत सञ्चालनमा ल्याएर राहत वितरण कार्य समेत सुरु गरिएको हो। विभिन्न दाता तथा संघ संस्थाबाट प्राप्त रकमहरूलाई एकीकृत गरी एकद्वार प्रणाली मार्फत वितरण गर्न गाउँपालिकाले राहत कोष सञ्चालनमा ल्याएको हो। राहत कोषको खातामा गाउँपालिकाका कर्मचारीहरूले 1 दिन र जनप्रतिनिधिहरूले 15 दिन बराबरको रकम जम्मा गर्ने निर्णय भएको छ। मकालु समाचारका लागि मोरङको केराबारीबाट रेवती निरौलाको रिपोर्ट।
अब पालो विश्रामको।